नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले सरकारले संसद र संसदीय समितिलाई उपेक्षा गर्दै अध्यादेशमार्फत शासन सञ्चालन गर्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले सरकारको कार्यशैली र सुकुम्बासी समस्या समाधानमा देखिएको संवेदनशीलताप्रति गम्भीर प्रश्न उठाए। नेम्वाङले संसद र संसदीय समितिहरू सक्रिय रहेको अवस्थामा पनि सरकारले बारम्बार अध्यादेशको बाटो रोज्नुको कारण के हो भन्दै प्रश्न गरे। साथै सुकुम्बासी बस्ती हटाउने पछिल्लो सरकारी कदमप्रति उनले असन्तुष्टि व्यक्त गरे। उनका अनुसार काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा वैकल्पिक व्यवस्था र पुनर्स्थापना बिना नै सुकुम्बासीहरूलाई विस्थापित गरिएको छ, जसले प्रभावित समुदायमा थप पीडा बनाएको छ। सांसद नेम्वाङले 2047 सालदेखि हालसम्म 19वटा भूमि आयोग गठन भए पनि सुकुम्बासी समस्या समाधान हुन नसकेको उल्लेख गर्दै राज्यको ठूलो स्रोत साधन खर्च भए पनि परिणाम नआएको टिप्पणी गरे। उनले भूमिहीन नागरिक अझै पनि धनी पूर्जाविहीन अवस्थामा रहेको भन्दै दीर्घकालीन र न्यायोचित समाधान आवश्यक रहेको बताएका छन्। उनले भने, जनताको सर्वोच्च थलो संसद मार्फत कानुन बनाउने वा परिमार्जन गर्ने अवसर हुँदाहुँदै सरकार किन अध्यादेशतर्फ आकर्षित हुन्छ? यसले संसदीय अभ्यास र संवैधानिक मर्यादालाई कमजोर बनाउँछ। सर्वोच्च अदालतले समेत वैकल्पिक व्यवस्था बिना विस्थापन नगर्न आदेश दिएको सन्दर्भमा राज्य अझ जिम्मेवार हुनुपर्थ्यो। उनले डोजर प्रयोग गरेर बस्ती हटाउने कार्यले नागरिकको आत्मसम्मानमा ठेस पुगेको भन्दै राज्यको भूमिका संरक्षणकारी हुनुपर्नेमा जोड दिए। साथै प्रभावित क्षेत्रको वास्तविक अवस्था बुझ्न संसदीय समितिका सदस्यहरूलाई स्थलगत अनुगमन गर्न उनले आग्रह गरे।